छारे रोग भनेको चाहिँ एक किसिमको दिमागभित्र जुन तरङ्गहरू पैदा हुने गर्छ, त्यसमा कुनै खराबी आएपछि मान्छेको शरीरमा कुनै पनि भागमा अस्वाभाविक तरङ्ग, अस्वाभाविक रूपमा हातखुट्टाहरू चल्नुदेखि लिएर बेहोस हुने अवस्थासम्म सृजना हुनेलाई नै छारे रोग भन्दछ। छारे रोग हुने धेरै कारणहरू छ। दिमागभित्र कुनै पनि समस्या हैन, चाहे त्यो इन्फेक्सन होस्, चाहे त्यो दिमागभित्र ट्युमरहरू होस्, या दिमागभित्र ब्रेन हेमरेज भएर होस्, या कहिलेकाहीँ जन्मजात अवस्थाहरू हुन्छ हैन, यस्ता धेरै कारणहरू छ जसले गर्दाखेरि छारे रोगहरू हुन्छ। 100मा 80%मा चाहिँ रोग पत्ता लाग्छ, तर 20%मा चाहिँ फेरि छारे रोगको कारण पनि अहिलेसम्म थाहा छैन। त्यसलाई चाहिँ हामी इडियोपेथिक भन्छौँ, इडियोपेथिक सिजर डिसअर्डर भन्छौँ। 80%मा चाहिँ थाहा हुन्छ। यो छारे रोग यो कमन छ हाम्रो देशमा पनि। जस्तै कि मैले आज 50वटा बिरामी हेरेँ भनेदेखि त्यसमा करिब करिब 12देखि 15वटा बिरामी चाहिँ मेरो छारे रोग भएर त्यसको औषधिहरू खाइरहेको या नयाँ छारे रोगको समस्या भएर आउनुभएको बिरामी छ। 10देखि 12देखि 15%मा छ। त्यस कारण कमन मान्छौँ यसलाई हाम्रो देशमा या एसियामा भनौँ न, स्पेसली हाम्रो छिमेकी देशहरू इन्डिया, पाकिस्तान, बङ्गलादेश, यो टेरिटोरीमा चाहिँ एक किसिमको किराको फुल हैन, जुन कि तपाईँको मान्छेको पानीहरूबाट, खानाहरूबाट त्यो पेटमा गएर त्यो रगतबाट त्यो दिमागमा जान्छ। तर दिमागमा गएपछि दिमाग फेरि यति स्टराइल छ नि दिमाग कि त्यो किराको त्यो अन्डा दिमागभित्र गइसकेपछि त्यो युजली मर्छ। तर मरे पनि त्यो फर्किने त बाटो छैन त्यहाँ पुगिसकेपछि, अनि त्यसले एक किसिमको दाग बनाइदिन्छ। त्यसलाई चाहिँ न्युरोसिस्टिसर्कोसिस भन्छ। सो सबैभन्दा बढी कमन चाहिँ न्युरोसिस्टिसर्कोसिसले गर्दाखेरि नै यो देशमा भनौँ न हाम्रो देशमा चाहिँ छारे रोगहरू भइरहेको छ। त्यसपछि नम्बर 2मा आएर चाहिँ तपाईँको ब्रेन ट्युमरहरू हो। ब्रेन ट्युमरहरू हैन, जसले कि दिमागलाई छोइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सिजरहरू हुन्छ। त्यस्तै टाउकोमा चोटपटक लागेपछि या ब्रेन हेमोरेजहरू भइसकेपछि पनि छारे रोगहरू चाहिँ भइरहेको हुन्छ। त्यसकारण 80%मा चाहिँ यो कारणहरू थाहा छ। 20%मा चाहिँ हामी सबै जाँच गर्दाखेरि पनि त्यसको कारण चाहिँ हामीले थाहा पाउँदैनौँ। त्यो चाहिँ पक्कै पनि दिमागभित्र जुन नसाहरू छ नि, त्यो बिलियन्स भन्छ कि त्यो अरबौँ नसाहरू, तारहरू हुन्छ, त्यो एकअर्कामा कनेक्सन हुन्छ। सो त्यसको कतै खराबी, त्यो चाहिँ भनौँ न अब त्यो लेभलको खराबी चाहिँ जुन देखिनुपर्ने हो। अहिले पनि भनौँ न त्यस्तो राम्रो एमआरआई एक एकवटा ब्रेनभित्रको नसाहरू देखिने बनाएको छैन नि त। अहिले त भनौँ न म्याक्सिमम् 3 टेस्ला या राम्रो देशहरूमा हेऱ्यो भनेदेखि 5 टेस्ला भन्छ, राम्रो क्वालिटीको एमआरआई भन्छ। सो कुनै दिन आउला कि त्यो हरेक नसाहरूको पनि चिज देखियो भनेदेखि त्यसले गर्दाखेरि सबै कारण पत्ता लाग्न सक्छ, तर अहिले चाहिँ छैन। यो पत्ता लगाउनलाई युजली चाहिँ गर्ने चाहिँ जाँच तपाईँको सिटी स्क्यानै हो पहिलो जाँच हैन। सिटी स्क्यानमा यदि होस छ भनेदेखि चाहिँ हामी एमआरआई गराउँछौँ, होइन भने हामी सिटी स्क्यान गर्छौँ हैन। सो सिटी स्क्यान, एमआरआई र इजी हैन, इजी पनि त्यो दिमागमा एक किसिमको तार लगाएर त्यो दिमागभित्रको चाहिँ जुन कनेक्सनहरू, जुन चाल छ नि, त्यो टेस्ट गर्नेलाई इजी भन्छ। त्यो चाहिँ स्पेसली चाहिँ भनौँ न एक दिन या 2 दिनसम्म हस्पिटलमा भर्ना गरेर त्यसपछि भिडियोमा हेरेर त्यसको चालहरू गऱ्यो भनेदेखि यो 3वटा जाँच भनौँ न, सिटी, एमआरआई र इजीले चाहिँ यो रोगहरू पत्ता लाग्ने गरेको छ। यो कुनै पनि उमेरमा हुनसक्छ, भनौँ न जन्मेको दिनदेखि लिएर मृत्यु हुने या त्यो एक दिन अगाडिसम्म पनि छारे रोग हुनसक्छ। छारे रोगले नै गर्दाखेरि मान्छेको मृत्यु हुने सम्भावना चाहिँ कमै हुन्छ हैन, तर पक्कै पनि त्यसको लागि अब औषधि त खानु पर्यो हैन। यदि ट्युमरले छारे रोग भइरहेछ भनेदेखि त्यो ट्युमरको अपरेसन गराउनु पर्यो। यदि रगत जमेको छ त्यसले गर्दा छारे रोग भएछ भनेदेखि अपरेसन गर्नु छ भने गर्नु पर्यो। त्यस्तै के कारणले गर्दा छारे रोग भइरहेछ त्यसको चाहिँ उपचार गराउनु पर्छ। र मेन चाहिँ के गर्नु याद गर्नु पर्यो भनेदेखि छारे रोगको जुन औषधि छ नि त्यो चाहिँ एक हप्ता 2 हप्ता महिना खाएर पुग्दैन। युजली चाहिँ प्र्याक्टिस, युजली चाहिँ जे रिकमेन्डेड छ मेडिसिन, मेडिकल साइन्स, न्युरो साइन्समा चाहिँ छारे रोगको औषधि तपाईँको एभरेजमा 2 वर्षसम्म खान दिइन्छ, त्यसपछि बिस्तारै घटाएर बन्द गरिन्छ। औषधिमा पनि अब धेरै किसिमको औषधिहरू छ। यसको औषधि एउटा दुईवटा होइन, 18-20 वटासम्म औषधिहरू छ। हरेक महिना जसो नयाँ नयाँ औषधिहरू आइरहेछ। सो अब आउने औषधिहरू झन् राम्रो र त्यसको इफेक्ट राम्रो भएको औषधिहरू छन्। पहिला पहिलाको अहिले हेर्ने भनेदेखि पहिलाको छारे रोगको औषधि खाँदाखेरि मान्छेलाई एकदमै बढी साइड इफेक्टहरू देख्थ्यो, एकदमै बढी होइन, कसैको गिजा फुल्ने, कसैको जिउभरि डाबर आउने, चिलाउनेदेखि लिएर लिभर फङ्सन ड्यामेज हुने कति हुन्थ्यो, प्रेग्नेन्सीमा खान नहुने होइन, त्यस्तो अवस्था थियो भनेदेखि अहिले त तपाईँको प्रेग्नेन्सीमा पनि सेफली खाने छारे रोगको औषधिहरू पनि छ। त्यस कारण औषधिहरू पनि तुलनात्मक रूपमा अहिले एकदमै राम्रो छ। तर फेरि कतिपय यस्ता कन्डिसन छ जहाँ कि औषधि तपाईँले काम गर्दैन। औषधि पनि के छ भनेदेखि पहिला एउटा औषधि दिएर हेर्ने हो, एउटाले भन्यो भनेदेखि दुईवटा तिनवटा चारवटासम्म औषधि जान्छ। तर समग्रमा के बुझे हुन्छ भनेदेखि यदि कोही मान्छेलाई दुईवटासम्म औषधिले पनि छारे रोग कन्ट्रोल भएन भनेदेखि त्यो चाहिँ औषधिले चाहिँ कन्ट्रोल हुने अवस्था हुँदैन। त्यस्तो पेसेन्टको लागि भनेर नयाँ नयाँ उपचार प्रविधिहरू छ। जस्तै कि एउटा चाहिँ हो भिएनएस भन्ने छ। भिएनएस भनेको भेगल नर्भ स्टिमुलेसन। त्यो भनेको चाहिँ हाम्रो यो एउटा नसा हुन्छ जुन कि ब्रेनबाट आएको हुन्छ, मुटुसम्म गएको हुन्छ होइन। अनि त्यो चाहिँ तपाईँको एउटा तार हुन्छ, एउटा ब्याट्री हुन्छ जुन कि हामी छातीमा राखिदिन्छौँ र त्यहाँबाट एउटा तार माथि त्यो नर्भसम्म हामी जोडिदिएको हुन्छौँ। अनि त्यो ब्याट्रीले चाहिँ भनौँ न मान्छेलाई कसैलाई छारे रोग आउन थाल्यो भनेदेखि उसले थाहा पाउँछ अनि त्यसले कन्ट्रोल गरिदिन्छ। मान्छेलाई हामीले हातमा एउटा घडी लगाइदिन्छौँ होइन, घडी लगाइदिन्छौँ उसलाई, अनि छारे रोग हुनुभन्दा अगाडि मान्छेलाई थाहा हुन्छ होइन। युजली मान्छेलाई थाहा हुन्छ एक किसिमको उसको लागि भनौँ न कसैलाई टाउको दुख्ने हुन्छ, कसैको घाँटी बटारिन्छ। सो जे छारे रोग जसलाई भइरहेछ नि उहाँलाई थाहा हुन्छ। त्यस्तो अवस्था आउने बित्तिकै त्यो घडी, त्यसलाई चमत्कारिक घडी म भन्छु कि, त्यो घडी लगेर त्यो ब्याट्रीलाई छुवाइदियो भनेदेखि त्यो छारे रोग हराएरै जान्छ या एकदमै माइनर छारे रोग भएर जान्छ। त्यसलाई चाहिँ भेगल नर्भ स्टिमुलेसन भन्छ। त्यो हामीले अहिले देशमा सुरु गरेको छौँ। धेरैजनाले उपचार पनि लिइराख्नु भएको छ र यसको रिजल्ट चाहिँ एकदमै राम्रो छ। भेगल नर्भ स्टिमुलेसन भनेको त्यो बिमारीहरू जसलाई कि तपाईँको धेरै औषधिले पनि राम्रो कन्ट्रोल भएको छैन होइन। यदि मान्छेलाई औषधि खाएर कन्ट्रोल भइरहेछ भनेदेखि हामी उहाँहरूलाई चाहिँ भेगल नर्भको सर्जरी गर्नु पनि भनेर भन्दैनौँ। तर भनौँ न औषधि 3वटा 4वटा खाइराख्नु भएछ र औषधि खाँदा खाँदै पनि यदि त्यो छारे रोग चाहिँ कन्ट्रोल सम्भव भएको छैन भनेदेखि त्यो चाहिँ त्यस्तो क्यान्डिडेटहरू चाहिँ यो भेगल नर्भ स्टिमुलेसनको सर्जरी गरायो भनेदेखि एकदमै राम्रो रिजल्ट भइरहेछ। अपरेसन चाहिँ एकदमै सेफ छ, साधारण अपरेसन छ। हामीले भनौँ न ब्रेनको जुन प्रकारको अपरेसनहरू गर्छौँ त्यसमा त मैले यसलाई भन्दाखेरि एकदमै माइनर अपरेसन, एकदमै माइनर भनौँ न 45 मिनट 1 घन्टाको अपरेसन मात्रै हो। तर कुनै पनि सर्जरीको चाहिँ हुने कम्प्लिकेसनहरू जस्तै कि अपरेसन गरेको ठाउँमा खुन जम्नु या तपाईँको इन्फेक्सन हुने सम्भावना हुन्छ कहिलेकाहीँ भनौँ 10,000 जना बिरामीमा 1 जना 2 जनाको त्यस्तो हुन्छ, नत्र यो अपरेसन एकदमै सेफ छ। जुन हामीले इम्प्लान्टहरू जुन हामीले प्रयोग गरिरहेछौँ नि, जुन विदेशबाट झिकाएर गरिरहेछौँ, हामीले वीर अस्पतालमा यो अपरेसनहरू फ्रीमै गरिदिएका छौँ। फ्रीमै गरिदिँदाखेरि पनि त्यो सामानको पैसा मात्र तपाईँको अहिलेसम्म 10 लाख रुपियाँ छ होइन। त्यसको लागि हामीले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सचिवजी होइन, एकचोटि हामीहरू सबैजना डेलिगेसनहरू गएर न्युरो सम्बन्धी डाक्टर साहबहरू हामी सबै गएर यो कुरा राख्यौँ। हामीले उहाँसँग मिटिङ पनि भयो हाम्रो डाक्टर रोशन पोखरेल स्वास्थ्य सचिवजी सरसँग। अनि उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभयो कि उहाँले चाहिँ यसमा चाहिँ पहल गरिदिनुहुन्छ ताकि होइन यो पेसेन्टले चाहिँ सहज रूपमै यो चाहिँ सेवा लिन सकुन् भनेर उहाँले चाहिँ भनौँ न अहिले वर्षमा हामीलाई 5-7 जनाको लागि चाहिँ फ्रीमा समेत पनि गरिदिने भनेर भन्नुभएको छ र समयअनुसार हुँदै गयो भनेदेखि यसको लागि चाहिँ छुट्टै फन्डिङको व्यवस्था पनि गरिदिने कि भनेर उहाँले भन्नुभएको छ। अब यसमा के छ भनेदेखि नि युजली अब बच्चाहरू त्यो खेल्ने उमेरको बच्चाहरू, त्यस कारण उहाँको भनौँ न परिवारको बुवा आमाको चाहिँ क्वेसन मैले देखिरहेको चाहिँ अब यहाँ ब्याट्री छ अनि उसले गेमहरू खेल्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ युजली होइन। जस्तै एउटा बच्चा अस्ति भर्खर आएको थियो, ऊ चाहिँ आफ्नो स्कुलको चाहिँ सबैभन्दा राम्रो क्रिकेट खेल्ने बच्चा अरे होइन? तर अब उसको बुवा आमाले उसलाई खेल्न दिएको छैन, किनभने ब्याट्री यहाँ छ, त्यो बल त लाग्न सक्छ नि त यहाँनिर, लाग्यो भनेदेखि के हुन्छ भनेर, पक्कै पनि लाग्यो भनेदेखि त्यो त तारहरू जोडेको छ, तिनीहरू त बिग्रिन सक्छ नि, होइन? त्यस कारण अलिकति जुन एक्टिभ जुन लाइफहरू जुन हुन्छ नि, त्यसमा चाहिँ पक्कै पनि अलिकति चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ। त्यो एकदमै रूढिवादी तरिका हो त्यो, होइन? मान्छेलाई छारे रोग आइरहेछ, उसको मुखभरि भनौँ न र्याल छ, सास उसले राम्ररी फेर्न सकेको छैन, त्यस्तो अवस्थामा गएर त्यो जुत्ता सुँगाइदिनु। अनि त्यो बेलामा थाहा छैन, त्यो बेलामा सोच्यो होला कि त्यो जुत्ता सुँगाइदियो भनेदेखि त्यो गन्धले उठ्छ कि उठ्छ उठ्यो भनेर भन्छ, होइन? युजली छारे रोग भन्ने अवस्था हुन्छ नि, मान्छेलाई छारे रोग भइसकेपछि केही नगरे पनि ऊ 10-15 सेकेन्डमा त ऊ जागिहाल्छ, होइन? त्यो अब भनौँ न त्यो एउटा कोइन्सिडेन्स, ब्याड कोइन्सिडेन्स भन्छु कि कसैले जुत्ता सुँगायो अनि त्यसपछि ठिक भयो, त्यो नसुँगायो भने त्यो त मान्छे त उठिहाल्छ नि, होइन? त्यो गलत चिज हो। आजकल त्यस्तो चाहिँ सुनिँदैन त्यस्तो। त्यो छारे रोग जहाँ पनि हुनसक्छ, तपाईँले भने जस्तै त्यो मिटिङदेखि लिएर स्कुलमा, होइन, देखि लिएर जहाँ पनि हुनसक्छ। त्यस कारण यदि देख्नुभएको छ भनेदेखि अलिकति अक्सिजन हावाको चाहिँ वातावरण चाहिँ एउटा हुन्छ नि, मान्छेले चारैतिरबाट घेऱ्यो भनेदेखि बिचराको त्यतिकै त अक्सिजन कम हुन्छ नि त, होइन? त्यो पेसेन्टलाई चाहिँ तल जहाँ हुन्छ नि त्यहाँनिर सुत्न दिने, अनि एकातिर फेस चाहिँ एकातिर गरिदिने, ताकि त्यो र्यालहरू भित्र नजाओस् भनेर। युजली जाने सम्भावना त कमै हुन्छ, किनभनेदेखि छारे रोग भएको मान्छेको सास फेर्ने जुन नसा हुन्छ नि त्यो बन्द हुन्छ, त्यसले गर्दा उसले एकदम सास गाह्रो भएर त्यो दिशाहरू छुट्ने, पिसाबहरू छुट्ने अवस्था हुन्छ। सो सर्किने पनि अवस्था कमै हुन्छ। मेन चाहिँ ओपन स्पेसमा राखिदिनु पऱ्यो, जहाँ कि उसले अक्सिजन पाओस् र घाँटीलाई चाहिँ अलिकति या शरीरलाई टिल्ट गरेर राखिदिनु पर्छ। त्यति मात्रै याद गर्ने र याद गर्ने युजली 10-15 सेकेन्डमा त्यो नर्मल हुन्छ। युजली 99% छारे रोग 10-15 सेकेन्डमा उसको भनौँ राम्रो सास फेर्न थाल्छ, सबै चिज राम्रो भएर आउँछ। तर भनौँ नि 1% जुन छ नि त्यसमा चाहिँ त्यो लम्बाइ जान सक्छ, होइन? त्यस कारण याद गर्ने, यदि यो 15-20 सेकेन्डभन्दाले पनि थमेको छैन, बढ्दै गइरहेछ भनेदेखि उसलाई चाहिँ चाँडोभन्दा चाँडो अस्पताल पुर्याइहाल्नुपर्छ। किनभनेदेखि छारे रोग 10-15 सेकेन्ड त एकदम कमन हो, मान्छेलाई केही हुँदैन कि। तर यही अवस्था तपाईँको 1-1.5 मिनट 2 मिनटभन्दा बढी गयो भनेदेखि त्यही अनुसार चाहिँ दिमागले अक्सिजन पाउँदैन, सुकेर जान्छ, प्यारालाइसिस मात्र होइन कि डेथ पनि हुनसक्छ। छारे रोग भएको बिमारीहरूले चाहिँ याद के राख्नुपर्छ भनेदेखि नि सुरु सुरुमा औषधि खाए पनि अलिकति हाइकिङहरू, बाइकिङहरू, माउन्टेनियरिङहरू जुन अलिकति एक्स्ट्रा एक्टिभिटी छ नि तिनीहरू चाहिँ अभोइड गर्ने, स्विमिङहरू भयो एक्लै नजाने युजली, होइन? कहिलेकाहीँ त्यही अवस्थामा छारे रोग भइदियो भनेदेखि र हेड इन्जुरी लड्छ नि त त्यहाँबाट। कतिजना बिरामी आउनुहुन्छ कि छारे रोग थियो, औषधि खाँदा खाँदै पनि, तर भनौँ न हाई एल्टिच्युड माउन्टेनियरिङमा जानुभयो, हाइकिङमा जानुभयो, अचानक स्विमिङ गर्दाखेरि, सो तिनीहरू सुरु सुरुमा चाहिँ अभोइड गर्नुपर्छ। औषधि खाएर 5 महिना 6 महिनासम्म मान्छे बेहोस भएन भनेदेखि के सोच्नुपर्छ भनेदेखि बल्ल कि चाहिँ औ मेरो चाहिँ छारे रोग चाहिँ अब राम्रो कन्ट्रोल छ, त्यस कारण बल्ल त्यस्तो एक्टिभिटिजहरूमा लाग्नु ठिक हुन्छ। जसको छारे रोगको सम्बन्धी रोग छ र छारे रोग सम्बन्धी औषधि खाइराख्नु भएको छ, एकदम म फेरि पनि भन्छु, सधैँ भन्नु परिरहेछ, आज पनि भन्छु कि कृपया अल्कोहलको मात्र युज नगर्नुहोस्। यदि छारे रोगको औषधि खाने बिरामीलाई म के भन्छु कि त छारे रोगको औषधि खानुहोस् कि त अल्कोहल खानुहोस्, दुईवटा काम छैन। त्यो त झन् डिजास्टर त्यसले त्यो गरिरहेछ। त्यस कारण कतिजना बिरामी हुन्छ मेरो छारे रोगै कन्ट्रोल भएको छैन भन्नुहुन्छ, सोद्धाखेरि कहिलेकाहीँ अलिकति खाइदिन्छ। त्यही कारण त्यो जुन औषधि खाने मैले भने 2 वर्ष या 3 वर्ष जुन छ नि त्यो बेलामा चाहिँ दुइटै चिज चाहिँ गर्नु हुँदैन, अल्कोहलहरूको युज पटक्कै गर्नु पनि हुँदैन। बच्चाहरूलाई चाहिँ भन्न सक्दैन, एडल्टहरूमा चाहिँ सिम्टम्स थाहा हुन्छ, कसैको कान कराउने भन्छ, कसैको आवाज आयो जस्तो हुन्छ, कसैको शरीरको कुनै भाग एबनर्मल सेन्सेसनहरू आउन थाल्यो भने जस्तो चिसो मेरो हुन थाल्यो भन्छ, कसैले भन्छ मेरो यो लेफ्ट खुट्टाबाट अलिकति कस्तो अप्ठ्यारो कडा चिसो जस्तो हुन थालेर त्यो माथि जान्छ, त्यसपछि म बिस्तारै होस गुमाउँछु, कसैले चाहिँ मलाई एकदमै टाउको दुख्छ, चक्कर लाग्न थाल्छ, अँध्यारो जस्तो देख्न थाल्छु, अनि त्यसपछि छारे रोग हुन्छ। सो डिफ्रेन्ट सिम्टम्सहरू एडल्टले त भन्नुहुन्छ, बच्चाहरूले चाहिँ युजली भन्दैन, बच्चाहरूमा युजली छारे रोग भइसकेपछि मात्र देखिन्छ। यदि कोही मान्छेलाई एकचोटि मात्र छारे रोग भएछ भनेदेखि त्यसलाई हामी औषधि सुरु गर्दैनौँ, हामी कुर्छौँ। सिङ्गल एपिसोड्सको सिजर या इपिलेप्सीलाई चाहिँ औषधि पर्दैन, हामी हेर्छौँ, त्यो आफै कन्ट्रोल हुने सम्भावना धेरै हुन्छ। यदि त्यो मान्छेलाई दोस्रोचोटि अट्याक भएछ भनेदेखि चाहिँ औषधि खानुपर्छ। भनौँ न, हामीले अब यस सम्बन्धी कुरा गर्ने ठाउँ नै हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो। त्यहाँ गएर पनि हामीले सचिवजीसँग कुरा गऱ्यौँ, मिटिङ राख्यौँ, सबै कुरा राख्यौँ। किनभनेदेखि यो महँगो हामी नेपालीहरूको लागि भनौँ न 10 लाख रुपियाँको सामान किन्नु भनेको साधारण पक्कै पनि एकदमै असाधारण हो भन्छु म, होइन? हार्डली 1% मान्छेले अफोर्ड गर्न सक्छ होला। त्यस कारण त्यो 99% त्यो बिमारीहरूलाई जसलाई कि यो छारे रोग सम्बन्धी रोग छ या जसलाई कि चाहिन्छ यो अपरेसन, इकोनोमी कारणले एफोर्डेबल छैन। त्यस कारणले गर्दाखेरि हामीले भनौँ न पहिला पनि हामीले रिक्वेस्ट गरिसकेको छौँ र फेरि पनि भन्न चाहन्छु कि यसमा चाहिँ सरकारले पक्कै पनि यो सहजीकरण गरिदिएर एटलिस्ट सरकारको तर्फबाट आधा भयो भनेदेखि पनि सायद धेरैजना नेपाली यो रोगसम्म सम्बन्धित बिमारीहरूले यो सेवा चाहिँ लिन सक्नुहुन्छ जस्तो लाग्छ।